रासपाको समानुपातिक सूचीमा पहिरो, सेलिब्रेटीहरूले धमाधम नाम फिर्ता लिँदै नातावाद कृपावादको आरोप लागेपछि सांसद बन्ने दौडबाट ब्याक। झापा 5बाट एमाले अध्यक्ष केपी ओली सिफारिस, आफ्नै किल्लाबाट एकल सिफारिस हुँदा 3 नम्बर क्षेत्रमा पनि ओलीकै चर्चा। भद्रपुरको रनवेमा बुद्ध एयरको जहाज अड्किएपछि जोखिम मोलेरै उडान, रनवे 150 मिटर छोट्याएर सञ्चालनमा आयो विमानस्थल। काङ्ग्रेसमा वारपारको लडाईँ, गगन विश्वप्रकाशले कसे कम्मर, सभापतिले नबोलाए महामन्त्रीले नै डाक्ने भए विशेष महाधिवेशन। भेनेजुएलाको सत्तामा अमेरिकी सर्जिकल स्ट्राइक, राष्ट्रपति मदुरो र प्रथम महिला नाटकीय रूपमा समातिए। अमेरिकी आक्रमणमा कैयौं सुरक्षाकर्मी मारिए। दाउमा नेपाली क्रिकेटको साख, दुई घरेलु खेलबाट ओडिआई मान्यता जोगिने विश्वास। नेपालसँग भिड्न मनसुन अगाडि आउँदैछन् दुई टेस्ट राष्ट्र। एनपिएल मङ्सिरको सट्टा कार्तिकमा गर्ने क्यानको निर्णय। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 20 गते आइतबार, तदनुसार 4 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र ठूलै हलचल पैदा भएको छ। पार्टीले बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट चर्चित अनुहारहरूले धमाधम नाम फिर्ता लिन थालेका छन्। पार्टीभित्र नातावाद र पारिवारिक सम्बन्धका आधारमा नाम राखिएको भन्दै आलोचना चर्किएपछि 4 जना चर्चित व्यक्ति पछि हटेका हुन्। यसरी नाम फिर्ता लिनेहरूमा अभिनेता आसिफ शाह, गायिका त्रिशला गुरुङ, उद्योगिक पुत्र सचिन ढकाल र पर्वतारोही टासी लाक्पा शेर्पा रहेका छन्। मुस्लिम क्लस्टरको 1 नम्बरमा रहेका आसिफ शाहले जनभावना र पार्टी साथीहरूको चित्त दुखाएर सांसद नबन्ने भन्दै फेसबुक मार्फत उम्मेदवारी त्यागेको घोषणा गरेका छन्। यद्यपि उनले काठमाडौँ 5बाट प्रत्यक्ष चुनाव लड्ने ढोका भने खुल्लै राखेका छन्। त्यस्तै बालेन शाहको कोटाबाट सिफारिस भएका भनिएका सचिन ढकालले पनि संविधानको मर्म र व्यक्तिगत कारण देखाउँदै नाम फिर्ता लिएका छन्। गायिका त्रिशला गुरुङले कलाकारिता र स्वास्थ्य सेवामै रहने निर्णय गरेकी छन् भने पर्वतारोही टासी लाक्पाले आफू साधारण नागरिक भएरै देश सेवा गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम उनको गृह क्षेत्र झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रत्यक्षतर्फको उम्मेद्वारका लागि एकल सिफारिस गरिएको छ। शनिबार सम्पन्न क्षेत्रीय कमिटिको बैठकले अध्यक्ष ओलीको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिए। ओली यसअघि 2074 र 79को निर्वाचनमा पनि सोही क्षेत्रबाट भारी मतान्तरले विजयी भएका थिए। क्षेत्र नम्बर 5मा एकल नाम सिफारिस भइरहँदा झापा क्षेत्र नम्बर 3मा समेत ओलीलाई नै उम्मेद्वार बनाउनु पर्ने माग तीव्र बनेको छ। एमाले कोशी प्रदेश सल्लाहकार समितिका सदस्य माधव विद्रोहीका अनुसार अध्यक्ष उठ्दा जित सहज हुने भन्दै कार्यकर्ताहरूले एकमतले उनको नाम लिइरहेका छन्। भद्रपुर विमानस्थलमा शुक्रबार राति बुद्ध एयरको जहाज दुर्घटना भएपछि रनवेको दूरी घटाएर उडान सुरु गरिएको छ। जहाज अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर बाहिर गएपछि विमानस्थलको केही भाग अवरुद्ध बनेको थियो। विमानस्थल प्रमुख किशोर कुमार खत्रीका अनुसार दुर्घटनाग्रस्त जहाजको पछाडिको भाग धावन मार्ग नजिकै अड्किएकाले सुरक्षाका लागि 1500 मिटरको रनवेलाई घटाएर 1400 मिटर कायम गरिएको छ। अहिले सोही छोटिएको धावन मार्गबाटै जहाजहरू आउने जाने गरिरहेका छन्। विमानस्थल कार्यालयले यसबारे सबै पाइलटलाई नियमित रूपमा जानकारी गराइरहेको र 1400 मिटरको दूरी उडानका लागि पर्याप्त रहेको दावी गरेको छ। शुक्रबार राति 9:15 बजे जहाज दुर्घटना हुँदा मौसम भने पूर्ण रूपमा सफा थियो। त्यसैले यो दुर्घटना मौसमका कारण नभई प्राविधिक कारणले भएको हुन सक्ने बताइएको छ। यद्यपि जहाज किन र कसरी धावन मार्गबाट बाहिर गयो भन्ने बारे एकिन कारण खुल्न बाँकी छ र यसबारे थप अनुसन्धान भइरहेको छ। जहाज रनवेमा अड्किँदा जोखिम व्यवस्थापन गरेर उडान सुचारू राखिएकाले यात्रुहरू भने केही सशङ्कित देखिएका छन्। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद अब कानुनी र संवैधानिक लडाईँतिर मोडिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले नियमित महाधिवेशन सार्ने निर्णय गरेपछि रुष्ट बनेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका लागि कानुनी परामर्श तीव्र पारेका छन्। शनिबार महाराजगञ्जमा 1.5 दर्जन कानुन व्यवसायीसँग भएको छलफलमा अधिवक्ताहरूले पार्टी र नेतृत्व नै कानुनी जोखिममा पर्न सक्ने चेतावनी दिएका छन्। कानुन व्यवसायीका अनुसार 40% सदस्यले हस्ताक्षर गरी माग गरेमा सभापति वा केन्द्रीय समितिले विशेष महाधिवेशन रोक्न पाउने छैनन्। यदि नेतृत्वले आलटाल गरेमा महामन्त्रीहरूले नै प्रक्रिया अघि बढाउन सक्ने सुझाव उनीहरूले दिएका छन्। छलफलमा सहभागी वरिष्ठ अधिवक्ताहरूले राजनीतिक दल सम्बन्धी ऐन र पार्टी विधानको बरखिलाफ गएमा निर्वाचन आयोगले जरिवाना गर्ने र पार्टीकै वैधानिकता सङ्कटमा पर्न सक्ने औल्याएका छन्। विशेष महाधिवेशन बोलाउन कानुनी रूपमा कुनै बाधा नरहेकोमा कानुन व्यवसायी एकमत देखिएका छन्। महामन्त्री गगन थापाले विधानअनुसार अब पुस मसान्तभित्र विशेष महाधिवेशन हुने दावी गरेका छन्। नेतृत्व परिवर्तन वा नीतिगत छलफलका लागि 40% प्रतिनिधिको हस्ताक्षर जुटाएर भए पनि अघि बढ्ने महामन्त्री द्वयको तयारी छ। सभापति देउवा समूहले महाधिवेशन 2083 वैशाखसम्म धकेल्ने निर्णय गरेपछि काङ्ग्रेसका दुई युवा नेता जुनसुकै हदसम्म जान तयार देखिएका छन्। यसले काङ्ग्रेसभित्र ठूलो राजनीतिक ध्रुवीकरणको संकेत गरेको छ। दक्षिण अमेरिकी देश भेनेजुएलामा अमेरिकाले सर्जिकल स्ट्राइक गरेको छ। अमेरिकी विशेष दस्ता डेल्टा फोर्सले भेनेजुएलाको राजधानी काराकासमा ठूलो सैन्य आक्रमण गरी राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई नियन्त्रणमा लिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोसियल मार्फत मदुरो र उनकी पत्नीलाई पक्राउ गरी देश बाहिर लगिएको पुष्टि गरेका छन्। मदुरोमाथि अमेरिकाले लामो समयदेखि नार्को टेररिज्म अर्थात् लागु औषध, आतंकवाद र तस्करीमा संलग्न रहेको आरोप लगाउँदै आएको थियो। मदुरोलाई अब अमेरिकामा आपराधिक मुद्दा चलाउने बताइएको छ। यसअघि पनि अमेरिकाले क्यारिबियन क्षेत्रमा अपरेसन साउदर्न स्पियर अन्तर्गत श्रृङ्खलाबद्ध आक्रमण गर्दै आएको थियो। हालैका महिनाहरूमा अमेरिकी जलसेनाले लागु औषध तस्करीको आशंकामा भेनेजुएलाका 35 भन्दा बढी डुङ्गा र जहाजमाथि आक्रमण गर्दा कम्तीमा 115 जनाको मृत्यु भइसकेको छ। यो सैन्य हस्तक्षेप त्यसैको उत्कर्ष मानिएको छ। यता भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले यसलाई साम्राज्यवादी आक्रमण भन्दै मदुरोको अवस्था सार्वजनिक गर्न माग गरेकी छन्। राजधानी काराकासमा 7 भन्दा बढी ठूला विस्फोटका आवाज सुनिएका छन् भने कैयौं सैन्य आधार शिविर ध्वस्त पारिएका छन्। यस घटनाले ल्याटिन अमेरिकामा ठूलो युद्धको खतरा बढाएको भन्दै विश्व समुदायले चिन्ता व्यक्त गरेको छ। सन् 2026मा दुई टेस्ट राष्ट्रहरू क्रिकेट खेल्न नेपाल आउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको नयाँ क्यालेन्डर अनुसार वर्षायाम सुरु हुनु अघि नै नेपालले यी शक्तिशाली टोलीहरूसँग घरेलु मैदानमा एक दिवसीय श्रृङ्खला खेल्नेछ। क्यानका सचिव पारस खड्काका अनुसार मार्च र मे महिनामा हुने विश्वकप लिग 2 को खेल तालिकाको अगाडि र पछाडि पारेर यी श्रृङ्खला आयोजना गरिनेछन्। हाल लिग 2 को अङ्क तालिकामा 7औं स्थानमा खुम्चिएको नेपालका लागि आफ्नो एक दिवसीय मान्यता जोगाउन यी खेलहरू निकै महत्त्वपूर्ण मानिएका छन्। त्यस्तै अर्को महिना भारतमा हुने T20 विश्वकपको तयारीका लागि नेपाली टोली श्रीलङ्का जाने सम्भावना छ। महिला क्रिकेटतर्फ पनि नेपालले जनवरीमा 10 राष्ट्र सम्मिलित T20 विश्वकप छनौट आयोजना गर्दैछ। क्यानले सन् 2027मा बङ्गलादेशसँग मिलेर आयोजना गर्न लागेको अन्डर-19 विश्वकपलाई लक्षित गर्दै युवा खेलाडीहरूका लागि पनि विभिन्न प्रतियोगिताहरू तय गरेको छ। यता क्रिकेट समर्थकहरूले नेपाल प्रिमियर लिग अब अक्टोबर र नोभेम्बर महिनामा हेर्न पाउनेछन्। राजधानी बाहिर पनि क्रिकेट मैदानहरू बन्दै गरेकाले अब अन्तर्राष्ट्रिय खेलको रौनक मफसलमा समेत पुग्ने क्यानले जनाएको छ। व्यस्त तालिकाका कारण अबका केही महिना नेपाली क्रिकेटका लागि निकै उत्साहजनक र निर्णायक हुने निश्चित छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।